नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडिया र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो चर्चित व्यक्तित्व मोडल पनि हुनुहुन्छ, उहाँ प्रोड्युसर पनि हुनुहुन्छ, म्युजिक क्षेत्रमा काम गर्नुहुन्छ उहाँले, प्रकाश गिरी हुनुहुन्छ।
हजुर हजुर।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सबभन्दा मेरो दर्शकहरूलाई, तपाईँलाई पनि एकदम मेरो दिलैदेखि इज्जत छ।
हजुर
ठिक छ, तपाईँले यो मेरो एकदम आरामै छ।
हजुर, आराम हुनुहुन्छ नि तपाईँ? हजुर, केही दिन मात्रै अगाडि तपाईँको एउटा गीत सुटिङ पनि भएको छ, त्यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो भदौरे झरी भन्ने हो, प्रकाश बिसी, सुनिता बुढा छेत्री होइन। हाम्रो यसमा चर्चित कमेडी नायक चाहिँ हाम्रो चाहिँ यो जयकृष्ण बस्नेत दाई, कमला घिमिरे, निशा राई र म आफै स्वयं प्रकाश गिरी मोडल चाहिँ गरिरहेको छु मैले। हजुर, यसमा
अब छिटै बजारमा आउँदैछ।
चाँडै बजारमा आउँदैछ यो।
कस्तो अब जय दाईलाई राख्नुको कारण चाहिँ के हो? तपाईँले किन जयकिशन बस्नेत तपाईँको रोजाइमा पर्नुभयो?
होइन, यस्तो हो, जयकृष्ण बस्नेत दाईलाई अब तपाईँले किन राख्नु भन्दा भए पनि होइन, जयकृष्ण बस्नेत दाई चाहिँ एउटा मेरो रुकुम जिल्लाको जुन भगवान हुनुहुन्छ होइन, जस्ट is God होइन, हामी त गड भन्छ, हामी त उहाँलाई गड भनेर दुध हालेर नि पूजा गर्छ रुकुममाथि। यो रुकुमवासीलाई पनि थाहा छ कि यो कुरा। जयकृष्ण बस्नेत भनेको दाङमा
पूजा गर्नुहुन्छ तपाईँ?
पल्साको दाङमा हुन्छ, रुकुममा पनि पल दाईको हुन्छ। त्योभन्दा पहिला चाहिँ जयकृष्ण बस्नेत दाईको हुन्थ्यो। जब उहाँको मुभीहरू आएको थियो, सबै कुराहरू आएको थियो, उहाँको बारेमा बोल्दाखेरि यताउता गर्दाखेरि पनि धेरै मान्छेहरू आकर्षित भएर रुकुममा फाइट पनि परेछ, कति मान्छे घाइते पनि भएको छ क्या।
ए हजुर,
त्यो कुराहरू चाहिँ एकदम उहाँलाई हामीले चाहिँ यहाँ यो स्थानमा उहाँलाई खेलाउनुको लागि चाहिँ मैले धेरै सङ्घर्ष गरेको छु होइन। लगभग मैले भनौँ न, हाम्रो एउटा पल दाईको म्युजिक भिडियोमा लाग्ने लगानीभन्दा डबल लागेको छ क्या मलाई ल्याउनलाई।
ए
उहाँले चाहिँ गर्दैन भन्नुभएको थियो, मैले चाहिँ होइन दाई अब हामी पेमेन्टबाट नि अब चाहिँ त्यो हामीले चाहिँ उहाँलाई त्यो बेसीबाट चाहिँ भएको छ हाम्रो।
ए जस्तो अब म्युजिक भिडियो आउँदैछ केही दिनमा, त्यसमा बाल गायिका कमला घिमिरेको।
हजुर, कमला घिमिरे हुनुहुन्छ त्यसमा, जयकृष्ण बस्नेत मेन नायक होइन, सुपरस्टार।
हो,
मेरो आमाले चाहिँ उहाँको फोटोमा पूजा गर्नुहुन्छ। यदि उहाँको बारेमा यदि रुकुममा कसैले के भन्यो भने त्यो पनि पल दाईलाई र जयकृष्ण बस्नेत दाई दुइटा होइन, पल शाह र जयकृष्ण बस्नेत चाहिँ रुकुम र दाङको चाहिँ अङ्ग नम्बर 1 हुन्।
हजुर,
जे बोल्छन् सत्यको बारेमा बोल्नुहुन्छ उहाँले होइन। जयकृष्ण बस्नेत दाईको उहाँको लागि त हामी शरीरमा आगो लगाएर सकिने मान्छे है।
हो,
एउटा कुरा, यदि जयकृष्ण बस्नेत दाईको लागि र पल दाईको लागि, पल शाह दाईको लागि नै आगो, शरीरमा आगो लगाएर संसद भवनको अगाडि र यो परराष्ट्र अगाडि हामी मर्ने मान्छे हामीहरू, त्यो चाहिँ रियल भन्नु फ्यान होइन।
त्यति ठुलो फ्यान है तपाईँ, यो त गजबको कुरा गर्नुभयो तपाईँले।
यस्तो हो, मैले चाहिँ यो डोमिनेट गरेर दर्शकहरूलाई माफी माग्छु। जयकृष्ण बस्नेत दाई पनि कस्तो भनेपछि अहिले पो जे जसो भयो होला, मुभीहरू अलिकन हाम्रो लगानीबाट तल अलिकन कुराहरू तल खिस्क्यो होला, तर हाम्रो जय दाई भनेको त हाम्रो एकदम मन भन्दा नि एउटा सिनियर कलाकार हो, होइन, सबैले इज्जत गर्नुपर्छ होइन।
मनमा हुनुहुन्छ त्यसो भए।
पहिला जय दाई, त्यस पछाडि चाहिँ पल दाई हो हाम्रो रुकुम।
जस्तो अब हामी विषयवस्तुमा प्रवेश हौँ, पछिल्लो समयमा सचिन परियार, यहाँले कतिको चिन्नुहुन्छ उहाँलाई?
हजुर, सचिन परियार भनेको मैले चाहिँ एउटा गीत हेरेको थिएँ महानायक राजेश हमालसँग, अनि उहाँ छमछमी नाच्नु भएको थियो, जाम त हजुर भन्नुभएको थियो दाइले। अनि त्यो उहाँलाई चाहिँ म चिन्छु, ऊ भाइलाई चाहिँ म चिन्छु, उहाँ तिमी पनि भन्न मिल्यो उसलाई होइन, उहाँलाई चिन्छु। अनि त्यो अलिकन अब के कसो हो अब चिन्छु भन्नु।
उहाँ त अहिले पछिल्लो समयमा सडकमा पैसा माग्दै गरेको भिडियोहरू तपाईँले त हेर्नुभयो होला नि।
अब यस्तो हो, यो कुरामा चाहिँ म एकदम आक्रोशित छु है। यो कुरामा म यति मेरो मनमा ज्वाला फुटेको छ। म त अब खास गरी भने कसैलाई चिन्दैन नि त, म भने त म जनतालाई चिन्ने हो, जनताले हामीलाई चिन्ने हो। यदि एउटा यति भन्छु कि म कलाकार हो, म प्रोड्युसर हो, महानायक राजेश हमालसँग भिडियो खेलेर भिख किन माग्यो त?
हो।
जनताले पनि एकचोटि यो कुरालाई मैले पहिला नि बोलेँ, मैले गाली खाएँ। मैले चाहिँ एउटा भनेँ कि कसको गल्ती हो त, बाउको गल्ती हो कि मिडियाको गल्ती हो, कसको गल्ती हो त? ल जय के
आज सचिन परियार रोडमा कसले पुर्यायो?
अब है, अब मलाई थाहा भएन, बच्चा हो, बच्चा भनेको भगवानको रूप हुन्छ। उसले के भनेको छ, ए मलाई बाउले भिख माग्न पठायो भनेर भनिरहेको छ।
भिडियोमै भन्नुभएको छ उहाँले।
भोजराज थापाको अगाडि भनेको छ नि त होइन, मलाई भिख उ गरेर होइन। अनि त्यस पछाडि अब ठिक छ, यदि कसमसँग भन्छु क्या, हामी भनेको जनता हो, जनता। हामीले चाह्यौँ भने मान्छेलाई माथि पनि लिन सक्छौँ, चाहे भने तल सिद्ध्याउन पनि सक्छौँ होइन। यदि त्यस्तो छ भने यदि ए मान्छेलाई भन्छ नि यार, यदि मैले छोरो जन्माएर मेरो छोराले भिख माग्यो भने गल्ती कसलाई देखाउँछु, मलाई कि छोरालाई? ल भन्नुहोस्। यदि मेरो छोरा जन्मियो होइन, मैले जन्माएँ, प्रकाश गिरी म प्रोड्युसर भएँ, मेरो प्रोड्युसरको छोराले भिख माग्यो भने गल्ती छोरा कि बाउ हो त? भन्नु न तपाईँ, भन्नु न,
तपाईँ भनिदिनुहोस्, कसको गल्ती हो?
बाउको गल्ती हो नि।
तेजेन्द्र परियारको ठुलो गल्ती छ यसमा।
बाउलाई उसले भने कसले के बोल्न लगाउने भोजराज थापा होइन। ल भोजराज थापाको दाइले चाहिँ भन्नुभएको छ मैले सिकाएको छैन भन्नुभएको छ नि होइन। भोजराज थापाले एकदम राम्रो काम, मिडिया हुनुहुन्छ, एकदम कसम उहाँको रिस्पेक्ट गर्छु क्या, यो देशको उहाँ चाहिँ एउटा पिल्लर हो क्या, भोजराज थापा चाहिँ बेस्ट हो होइन। यति भन्छु कि यदि बाउले भिख माग्नमा लगाएको छ भने त्यो कुरा पनि हामीले उ गरौँ न त
होइन, तेजेन्द्र परियारले भन्नुभएको छ मैले भिख माग्न पठाएको छैन भन्नुभएको छ उहाँले।
होइन। यस्तो हो, अब यो कुरा सबै न तपाईँले देख्नु भएको छ न मैले देखेको छु होइन।
होइन, उहाँले मिडियामा भन्नुभएको छ।
मिडियामा भन्नुभएको छ मैले देखेको छैन भनेर होइन। यदि ठिक छ, हामी सबैलाई अब दोष दिन सक्दैनौँ, मैले तपाईँले र तपाईँले मलाई दोष दिन सक्नुहुन्न होइन। अब के अब भिख माग्नु, छोराले भिख माग्नु भनेको म करोडपति छु त, म करोडपति छु त सर, म सिधै भन्छु कि मेरो घरमा करोडौँ सम्पत्ति छ, मैले बिहा गरेँ, मेरो छोराले भिख माग्नुको कारण के त, के पब्लिसिटी कमाउनको लागि हो त?
हो,
यो पनि भनौँ न त।
त्यसो भए चर्चामा आउनको लागि गरिएको पनि परिणाम नै हुनसक्छ।
नै मतलब पढ्न यस्तो हो सर, एउटा तपाईँ कुरा के बुझ्नुहोस् भनेपछि तपाईँ एउटा कुरा मिडियाले तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भनेपछि तपाईँ पनि एउटा देशको पहिलो अङ्ग हो, तपाईँहरू चौथो अङ्ग हो होइन, पहिलो नै भन्न मिल्यो क्या, चौथो भन्छ नि, तर म पहिलो भन्छु, मिडिया चाहिँ म पहिलो मान्छु कि, मिडियालाई म पहिला पूजा गर्छु बल्ल अरूलाई।
चौथो अङ्ग।
किनभने चाहिँ यस्तो हो, सचिन परियार अब मैले सबैलाई डाइरेक्ट मैले गल्ती देखाउनु कसैलाई मिल्दैन, तपाईँलाई मिल्यो न मलाई मिल्यो होइन। पर्सनल त हामीले कसैको पनि हेरेको छैनौँ नि त होइन, कि तपाईँले हेर्नु भएको छ र मेरो भित्र के छ के छ। तर भिख माग्नुको कारण त के हो त भन्ने कुरा त त्यो अनि फ्यामिलीले पनि त अलिकति डिस्टर्ब दिनु पऱ्यो नि त। मतलब चेतन परियार दाइले पनि अब कमसेकम ठिक छ, म उहाँलाई इज्जत गरेँ, ल मैले इज्जत गरेँ होइन, उहाँलाई दाइ भने मैले सम्मान गरेँ।
तेजेन्द्र परियारलाई दाइ भन्नुहुन्छ तपाईँ?
नै सुन्नु दाइ, मैले किन भनेको छु सुन्नु है, यदि भोलि बिहान सत्य त धेरै दिन टिक्दैन नि त होइन, भोलि बिहान सचिन परियारलाई र चेतन परियारलाई ल यही ठाउँमा ल्याएर मसँग बसेर इन्टरभ्यू गराउनु न, मसँग गराउनुहुन्छ? म हेर्दै मैले साँच्चै भन्छु, मसँग इन्टरभ्यू तपाईँ गराउनु भयो भने
तपाईँ के गर्नुहुन्छ त सँगै राख्यो भने?
सँगै राख्यो भने म सत्य कुरा थाहा पाउँछु फेरि, यो कुरा मेरो ग्यारेन्टी हो। म आँखा चिम्म गरेर सत्य कुरा भने यदि सचिन परियार पनि सत्य हुनुहुन्छ, यदि उहाँको बाबु पनि सत्य हुनुहुन्छ त सँगै आएर इन्टरभ्यू दिनु ल, म चाहिँ यो ग्यारेन्टी भन्छु, सँगै ल्याएर दिनुपर्छ फेरि है, गलत मान्छेले सजाय पाउनु।
होइन, फेरि सचिन परियारलाई त बाबाले पैसा माग्नका लागि पठाउनु भयो भन्दैछन् फेरि।
त्यो बच्चाले किन भने त, किन भने त? अहिले जस्तै मैले अहिले म घरबाट ल मानव होइन विदेश जाने भनेर आएँ नि त, म यहाँ कलाकार बन्न आएको छु, घर त मैले ढाँटेँ नि त, एउटा उदाहरण है, त्यो यहाँनिर इक्जाम्पल छ।
हो।
के छ गलत को छ भन्ने कुरा जनताले छुट्याउनु पऱ्यो। 3 करोड जनताको हातमा मैले छोडिदिएको छु होइन। ए जनतालाई
तर जनताले त भनिरहेको छ तेजेन्द्र परियार कलौटीले पैसा माग्न पठाए सचिनलाई जान खानको लागि भनेर धेरैले कमेन्ट गरेको देखिन्छ क्या यो।
अब यस्तो हो त मलाई जहाँसम्म लाग्छ तेजेन्द्र परियार पनि खासै होइन, अब कलौटेले धेरैले भन्लान् होइन, म चाहिँ एउटा सबैलाई रिस्पेक्ट गर्ने मान्छे, रिस उठ्यो भने चाहिँ म कसैलाई पनि गर्दैन, चाहे त्यो तेजेन्द्र परियार होस् चाहे त्यो जोसनी पनि होस् है, मलाई नि त्यो इज्जत मलाई रिस उठ्यो म कसैको गर्दैन, त्योभन्दा पहिला म रिस्पेक्ट गर्छु होइन।
होइन, खुलेर बोलिदिनुहोस् आज प्रकाश सर तपाईँ। तेजेन्द्र कलौटेजी भन्नु न।
रिस्पेक्ट गरिसकेपछि एउटा कुरा के हो भने चाहिँ यस्ता मुजी यदि छोरछोरी जन्माएर नि यो गर्न त नि कुकुरले नि गर्छ कि, छोरछोरी बेला ठाउँमा लाउन सकेन मलाई किन जन्माउनु त, हल्लिएर मात्रै काम भएन नि त, हल्लिनु त हामी पनि हल्लिन्छौँ नि त, साँच्चै हो नि। ल म सिधै भनिदिन्छु ल, यो ल जनताले सुन्नुहोस् क्या, छोरछोरी बेला सही ठाउँमा लाउनु पर्ने, भिख माग्नु लाउने यार, बाटोमा भिख मगाइदिने कस्तो मुजी मान्छे हो त यार, मलाई रिस उठिरहेछ नि त। बाल कलाकार भनेर को मुजीको गल्ती हो? महानायक राजेश हमालको बेइज्जत भएको छ यहाँ। म मुखै दिन्छु, ऊ दाइ महानायक राजेश दाइसँग भिडियो खेलेको छ कि लगाइदिउँ म भिडियो, खै म भिडियो लगाइदिउँ छ कि नै, खेल्नु भएको छ नि।
खेल्नु भएको छ सचिन परियारले।
अनि महानायक
त्यसो भए महानायक राजेश हमालकै बेइज्जत भयो यहाँ।
बेइज्जत भयो नि त, राजेश हमालसँग भिडियो खेलाएर म जयकृष्ण बस्नेत आज भिख मागौँ त, भिख मागौँ त म जयकृष्ण बस्नेत सरसँग मागेर राजेश हमालसँग भिडियो खेलाएर त्यो मान्छे यदि सत्य छ भने महानायक राजेश हमालको बेइज्जत भएको छैन। किनकि त्यो भिडियो खेलेर भिख माग्ने हो, राजेश हमालसँग छम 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 नाचेर अनि भिख माग्ने हो। मलाई गाली गराउनु पब्लिकले मलाई माऱ्यो भने म यो सत्य कुरा बोल्छु कि राजेश हमालसँग भिडियो खेलेर भिख माग्ने होइन कि राजेश हमालसँग भिडियो खेलेर संसार टप्ने हो। राजेश हमालको महानायक हो, गुरु हो राजेश हमालको। अनि राजेश हमालसँग भिडियो खेलेर मान्छेलाई बच्चालाई भिख मगाउने, ल्याउनु न मेरो अगाडि, ल्याउनु न मेरो अगाडि, ल्याउनु न मेरो अगाडि, ल्याउनु न, म कुरा गर्छु अहिले।
यस्तो गर्नु भएन नि सर। कसलाई ल्याउनु पर्यो तपाईँको अगाडि?
म कल गर्नु ल, म अहिले भर्खर भर्खर कुरा गर्छु ल। त्यो बाउले ल, त्यो तेजेन्द्र परियारलाई कल गर्नु त। मलाई यो अलिकति जिब्रो अलिकति बोल्दाखेरि लटपट दिन्छ। म सानैदेखि लाटो मान्छे हो, लाटोको रिस फेरि खतरा उठ्छ, फेरि हात र बोक्छ नि
तपाईँले रिस उठिरहेको छ है सचिन परियारको त्यो अवस्था देख्दाखेरि।
मलाई। अब अवस्था रिस उठिरहेको छ, मलाई कति रिस उठिरहेको छ भने मा कसम भने होइन, भित्तै फोडिदिउँ जस्तो लाग्छ कि भिख मगाउने बच्चाले।
त्यो अवस्थामा देख्दाखेरि है तपाईँ मन रोगो छ तपाईँको।
अनि मन रोएको छ नि मैले, भिख मगाउने मान्छे कानुन छैन यो देशमा, मलाई कोही छैन। कुनले भिख मगाउँछ आफ्नो छोरालाई? हामीले भिख माग्छौँ। मेरो बाबुलाई मजदुरी हो, मेरो बाबुले मजदुरी गर्छ, मैले भिख मागौँ? छोराले त त्योभन्दा माथि गरी खाने सोच राख्ने कसो बाउ होइन। मेरो बाबुले के भन्छ? मेरो बाबुले 24 घन्टा रक्सी खाएर के भन्छ? छोरा मैले रक्सी खाएको छु, ल म यस्तो छु, तर त राम्रो काम गर है भन्छ। मैले त्यो बाबुको हौसला राखिरहेको छु, मैले भिख मागेको छु। काठमाडौँ सहरमा मेरो औकात नै के छ र?
हो।
तर मैले गरेर खाएको छु नि त। मैले शीतल केसीदेखि लिएर मैले ठुल्ठुला समीक्षा अधिकारीसँग लिएर काम गरिरहेको छु।
जयकिशन बस्नेतसँग काम गर्नुभएको छ।
अनि मैले उहाँ त हाम्रो लागि भगवान हो फेरि।
हो।
जसले जयकृष्ण बस्नेतको बारेमा गलत बोल्छ नि, सबभन्दा ठुलो हामीले आमालाई मान्छौँ होइन, कसमा आगो लगाइदिन्छु म। शरीरमा आफ्नो पनि आगो लाउने हो, उनीहरूको घर पनि मैले माझिदिने। जयकृष्ण बस्नेत भने हाम्रो बिग फ्यान हो रुकुमको लागि। रुकुमवासी जिन्दाबाद। रुकुमवासीमा यदि जयकृष्ण बस्नेतलाई कसैले केही भन्यो, दाङमा केही भन्यो, सक्यो के। यो टाइपबाट सकाउँछौँ हामीले फेरि।
त्यस्तो फेरि धम्की दिनुहुन्छ तपाईँ?
धम्की होइन नि त यार। जयकृष्ण बस्नेत दाइले बोलेको कुरा सबै सत्य छ। अहिलेसम्म असत्य छुटाउने मान्छेको मलाई अगाडि लिएर आउनु पर्यो नि त।
जस्तो अब तपाईँले यो कुरा भन्दै गर्दाखेरि तेजेन्द्र परियार त कलौटेजी त पुरै रिसाउनु हुने भयो नि त अब तपाईँको कुरा।
रिसाए के खोस्याउने त? खोसिन्छ र रिसाए खोसिने भए खोसिहाल्यो त, रिसाए के खोसिन्छ र? छोराले भिख मागेर नि भने चाहिँ भोजराज थापा भोलि बिहान ल भोजराज थापा मेरो यहीँ म भोलि भोजराज थापालाई पनि फोन गरेर बोलाएर चेतनसँगै बोलाउँ त, बोलाउँ न त, किन डराउन? कानुन छ नि त यार। के त्यत्तिकै बोलेको छु मैले? भिख मगाउनु ला भिख मागेर के गरे त त्यो? मलाई मैले बाबाले भिख माग्ने मलाई पिट्नुहुन्छ भने के भयो? त्यो मुजीले नाटक गरे कि त्यो बाउले नाटक गरे? मासाले मासाले को हुन् यिनीहरू? देशलाई मलाई यिनी मुजीहरूले देशलाई गद्दार बनाएको छ नि।
होइन तपाईँ अलिकति सबै शब्द बोल्नुहोस् है प्रकाश सर तपाईँ।
मलाई रिस उठ्छ नि त सर, सभ्य होइन कि मलाई झ्याउ लाग्यो भने ल भयो, ल भाइरल नगराउँ न त यार। पुरानो कलाकारले खान पाएको छैन, भात खान पाएको छैन, नयाँ कलाकारलाई चाहिँ यिनीहरूले चाहिँ गाउँबाट ल्याएर खोजेर ल्याएर रोडमा भिख मगाएनन्।
आज ठ्याक्कै सचिनको त्यो अवस्था कसले पुर्याएको, पत्रकारले कि तेजेन्द्र परियारले?
ल भोलि अरू तेजेन्द्र परियारले पुर्याएको उसको बाउ कलेक्टरले नि उखाडोस् मेरो, ल म ग्यारेन्टी, ल उखाडोस् प्रकाश गिरी म नम्बर छोडिदिउँ ल 9806268320। मलाई भर्खर कल गरेर मा कसम भल प्रकाश गिरी कहाँ, प्रकाश गिरी भनेको त्यो तुफान हो क्या ठमेलको। मा कसम भनेपछि प्रकाश गिरी त्यो तुफान हो भनेको। प्रकाश गिरीले अनि मन रोयो नि,
आज तपाईँको मन रोएको छ त्यसो भए सचिन परियारलाई त्यो अवस्थामा देख्दाखेरि।
रोयो भने मेरो आफ्नै भाइ भएर रुँदैन त कस्तो कुरा गरे? आफ्नै भाइ रुँदैन, मेरो आफ्नै भाइ भएपछि मेरो रुँदैन। अनि
सचिन परियार तपाईँको भाइ हो।
एउटा हिसाबले त भाइ त हो नि, तपाईँ मेरो दाइ हुनुभयो नि त। अनि नेपालीको नाता भएन, नेपालीको तपाईँले भएन एउटा कुरा के एकदम शान्त है, मलाई रिस फेरि कडा उठ्छ के।
एउटा गीत गाइदिनुहोस् ल यतिखेर ठ्याक्कै।
हे माया तिमी कता गयौ जुहारी खेल्दै कलौटे, एकचोटि नेपालदेखि बहारी माया पानको पात कलौटे।
सर तपाईँको त बोरा च्यात्तै जस्तो रहेछ त स्वर त तपाईँको स्वर।
कसलाई? म त मोडल हो, म एक्टिङ गर्छु।
ए एक्टिङ गर्नुमा आयो।
ए गायक होइन।
म एक्टिङ यो मेरो गीत हो, मेरो सबभन्दा बेस्ट भनेको एक्टिङ हो फेरि है।
हजुर।
म यो के भने चाहिँ यो मलाई रिस कस्तो उठेको छ भने म हिजोदेखि डिस्टर्ब भएँ क्या।
यो भिडियो हेर्दाखेरि, यो खबरहरू आउँदाखेरि।
यो सर यस्तो हो क्या, किन डिस्टर्ब भयो भने चाहिँ यो पनि म भनिदिन्छु है। म सानो जब 10 वर्षको थिएँ, मलाई मेरो आमाले भन्नुभयो क्या एक दिन, मतलब त्यो गाउँ भन्ने भाइ, मेरो एउटा भाइ थियो होइन, सानो भाइ थियो, उसको अगाडिको म, उसको अगाडि के भने के अरे बाबु तिमी त हिरो जस्तो देखिन्छौ, हिरो खेल भने मेरो आमाले भन्नुभयो फेरि है।
मैले शीतल केसी सबैसँग काम, प्रकाश गिरी भनेर हानेपछि युट्युबमा आउँछ होइन, मैले गरेँ। तर मैले कलाकारिता लाइनलाई चाहिँ एक तर्फले डुब्दै हेरेँ क्या। यस्ता मुजी नेपालमा कहिले कलौटे, कहिले सचिन परियारले भिख मागेको छ, कहिले कुमुजी कहाँ गएको छ।
अहिले तपाईँ त्यस्तो त्यो शब्द नबोल्नुहोस् है।
मलाई रिस उठेको छ त, मैले बोलेको छु त, मलाई किन कसले उखाड्छ ल उखाडोस् न। मेरो फेस हेर्नु न, ए हो मेरो फेसमा आएको छ है, मेरो फेसमा देखाइदिन्छु क्या, मा कसम आउनु पऱ्यो क्या, मा कसम, मा कसम देखाइदिन्छु, मा कसम
होइन, यो त दादागिरी शैली भयो नि त। यो अन्तर्वार्तामा एउटा राष्ट्रिय मिडियामा तपाईँ के बोल्दै हुनुहुन्छ प्रकाश सर?
हुन्छ नि। तपाईँ राष्ट्रिय मिडिया हो, राष्ट्रिय मिडिया तपाईँ हुनुहुन्छ, सचिन परियारले किन भिख माग्यो त? ल त्यसको निदो मलाई गरिदिनु नि त। ल मैले गल्ती गरेँ राष्ट्रिय मिडियामा आएर, राष्ट्रिय देशमा आएर सचिन परियारले किन भिख माग्यो त? नेतालाई गलत भने बाउलाई गलत भने मिडियालाई गलत भने एउटा त गलत त छुट्याउनु पऱ्यो नि त। नेपाल 3 करोड जनता गए, 3 करोड जनता छ हाम्रो नेपाल, 3 करोड जनताको उपरमा म छोडिदिन्छु। यो गलत चाहिँ उहाँले कमेन्ट छुट्याउनुहुन्छ।
हस् प्रकाश सर, अब अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ तपाईँ आम नेपाली दर्शकलाई?
कलौटेजी, कालो कलौटेजी आउनुहोस्, मसँग कुरा गर्नुहोस्। मेरो फेस तपाईँले चिनिसक्नु भएको छ है, मेरो एड्रेस पनि म तपाईँलाई पठाइदिन्छु। भोलि बिहान तपाईँ र तपाईँको छोरा मसँग भेट्नुपर्छ।
तपाईँले के सचिन परियार पढाइदिनुहुन्छ, उहाँको जिम्मा लिनुहुन्छ, सक्नुहुन्छ?
जिम्मा त मैले आफ्नै लिन सकेको छैन यहाँ। मेरो त्यहाँ कहाँनिर के भने जिम्मै छ र मेरो जिम्मा मैले लिएको छु र तपाईँको
किन भेट्नु पर्यो त तेजेन्द्र परियारले, सचिन परियारले?
देशमा किन भिख माग्यो त? राजेश हमालसँग भिडियो गरेर किन भिख माग्यो त? र महानायकसँग भिडियो खेलाउने त्यो डाइरेक्टर पनि चाहियो फेरि। त्यो डाइरेक्ट महानायकसँग जसले भिडियो राजेश दाई भनेको जयकृष्ण बस्नेत, पल्सा, राजेश दाई होइन।
सँगै राखेर तपाईँ कुरा गर्नुहुन्छ।
राजेश दाईको मैले अघि नाम किन लिएन, राजेश दाई त एकदम महानायक हुनुभयो। राजेश हमाल दाई, जयकृष्ण बस्नेत त पल्सा दाई, तिनजना दाई होइन। उनीसँग भिडियो खेलेर जसले भिख माग्छ नि त्यसको फ्यामिली नै सकाइदिन्छु मैले, यो ग्यारेन्टी हो। 3 करोड जनता अगाडि उनको बेइज्जत भयो, राजेश दाईको बेइज्जत भयो। कुनै मुजीले पनि
त्यस्तो चाहिँ नबोल्नुहोस् है प्रकाश सर तपाईँ।
कसम होइन, कुनै मुजीले पनि त यो गर्यो भने यो गर्यो भने, यो बेइज्जत गर्यो भने नि किन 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 म अहिले जयकृष्ण बस्नेतसँग भिडियो खेलेर मैले भिख मागेँ भने त मसँग छैन त पैसा, भिख मागेर भयो त मैले कमाएर खानु पऱ्यो नि त। मेरो बाउले मलाई
कमाएर खाने आँट गर्नु पर्यो।
भिख किन मगाउने छोरालाई?
Thank you very much यहाँलाई।